अर्को नेक्स्ट बिग स्टोरी भनेको हामी सबैजना बिजनेस पार्टनरहरूको यस्तै गरी एभ्री टाइम, एभ्री डे अर्को माइलस्टोन, अर्को माइलस्टोन गर्दै आफ्नो गोलतर्फ।
यो चाहिँ आज हाम्रो फोर्थ माइलस्टोन सेलिब्रेट गरिरहेको छौँ। अनि यो केक चाहिँ हजुरहरू सबैको लागि हो है।
Thank you so much सबैजनालाई।
कविता
सो मच सबैजनालाई।
कविता रे सविता र ऋषभ मात्रै बोल्छ है एकछिन।
म राख्छु।
ल ल ल। केक काट्नु।
मेरो नाम भन्नुपर्दा चाहिँ मेरो कविता ठकुरी। I'm all the way from, मेरो जन्म चाहिँ सिन्धुपाल्चोकमा भयो, तर सानैदेखि हुर्काइ बढाइ पढाइ चाहिँ मेरो काठमाडौँदेखि नै भएको हो। र यहाँ चाहिँ म क्यानाडामा बस्दै आएको चाहिँ it's been like 4 years है। अनि अब प्रोफेसन वाइज भन्नुपर्दा चाहिँ म चाहिँ नर्स, अनि यहाँ चाहिँ हेल्थ सेक्टरमा काम गर्दै आइरहेको छु। अहिले चाहिँ प्राउड इन्टरप्रेनर भन्न रुचाउँछु आफूलाई नै। अनि अब त्यही हो, अब सानैदेखिको एउटा ड्रिम थियो क्यानाडामा आउने भन्ने, अनि क्यानाडा आएँ है। अब जस्तो नेपालबाट देखेको विदेश जस्तो चाहिँ यहाँ नहुने रहेछ। हजुरहरू जति पनि विदेशमा हुनुहुन्छ, हजुरहरूलाई पनि थाहा नै होला विदेशमा कस्तो हुन्छ, कतिको स्ट्रगल गर्नुपर्छ भन्ने कुरा त। अनि त्यही हो, हामीले चाहिँ जे होस् सोचेको जस्तो अलिकति सेटिस्फाई नभएको हो कि भन्ने चाहिँ भयो। अनि मैले चाहिँ बेला बेलामा सोच्थेँ क्या आफूले नै, कुनै एउटा साइड हुन्छ नि, बिजनेस गर्न पाए पनि हुने, एउटा आफ्नो चाहिँ प्लान बी, कुनै एउटा राम्रो अपर्च्युनिटी पाए पनि हुने भन्ने चाहिँ लाग्थ्यो। अनि त्यसै क्रममा चाहिँ मैले मेरो हस्बेन्डलाई पनि सेयर गर्थेँ अब। अनि मैले चाहिँ अब बिजनेसमा चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ अब मेरो यहाँ नजिकै दिदी हुनुहुन्छ, मेरो मेन्टर सारिका थापा र मनोज दाई। उहाँहरू मलाई यो बिजनेसको इन्ट्रोड्युस गराउने नै सारिका दिदी हो। त्यही भएर म हजुरलाई चाहिँ यहाँबाट एकदमै thank you भन्न चाहन्छु है। अनि सायद दिदीले नगर्नु भयो भए मैले त देख्न त भिडियोहरू त देख्न चाहिँ देख्थेँ, तर अब त्यो त अब एज अ इन्टरटेनको लागि मात्रै हेरिन्थ्यो नि त। अनि खासै मतलबै थिएन, चासो नै थिएन, अनि खासै वास्तै गरिनँ। तर आफ्नै नजिकको मान्छेले यहाँ गरेको देख्दा चाहिँ अलिकति के हो भन्ने चाहिँ आफूलाई नै जिज्ञासा धेरै भयो कि। अनि दिदीले पनि सेयर गर्नुहुन्थ्यो। अनि अब सबैको एज अ बिगेस्ट why त हुन्छ नै हाम्रो। मेरो चाहिँ बिगेस्ट why भन्नुपर्दा चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि अब हामी दुवैजना फुल टाइम जब गर्ने है। मेरो हस्बेन्डको चाहिँ अब काममा त्यस्तो ब्याक पेन आयो कि। अनि ब्याक पेन आएपछि होइन, यसरी त जहिले पनि यसरी त हुँदैन। अब घर आउनुहुन्छ, ब्याक पेन भएको देख्दा आफूलाई पनि गाह्रो है। अनि फिजियोहरू पनि गरिरहनु पर्ने, अनि त्यस्तो आफूलाई नै गाह्रो भयो क्या। अनि मैले चाहिँ होइन, केही न केही डिसिजन त लिनै पर्छ भन्ने लाग्यो। अनि I feel like मैले यो बिजनेसमा रजिस्टर गरेँ। त्यसै गरी रजिस्टर गरेर चाहिँ आठवटा भिडियो हेरेपछि चाहिँ मलाई चाहिँ त्यो भिडियोले चाहिँ के भन्यो नि, यो बिजनेस त हामीले गर्न सक्ने खालको बिजनेस रहेछ भन्ने पऱ्यो। त्यही भएर नै मैले आज मेरो आठवटा भिडियो हेरेँ भने भोलिपल्ट नै मैले सारिका दिदीलाई भने, दिदी मेरो कोच कल बुक गरिदिनु भनेर भनेको थिएँ। अनि त्यसै गरी अब कोच कल गऱ्यो। जब दिदीको कोच कल गरेँ, त्यसपछि हामीले हल्का डिस्कस चाहिँ गऱ्यौँ, अब के गर्ने त, बिजनेस गर्नै पर्छ यो भनेर। अनि मैले चाहिँ त्यही दिनमा नै मेरो पेपर वर्कहरू सबै डकुमेन्ट पनि सब्मिट गर्न लगाएकै हो। म न्युबीहरूलाई चाहिँ के भन्न चाहन्छु भने पनि हजुरहरू चाहिँ नआत्तिनु। हामी सबैजना we are in like same boat क्या। हाम्रो डेस्टिनेसन एउटै हो, तर फरक यति हो कि हाम्रो जर्नी मात्रै डिफ्रेन्ट हो नि त। त्यही भएर अब जो पनि अगाडि बढ्नु भएको छ होइन, हामीले चाहिँ उहाँहरूको हेरेर सिक्ने हो र आफूभन्दा तललाई हेरेर चित्त बुझाउने हो नि त। अनि त्यही भएर नआत्तिनु, आफूले गर्नुपर्ने कामहरू गर्दै जानु, त्यही भन्न चाहन्छु। Thank you.
यसमा अलिकति थोरै म पनि जोडौँ दिदी।
प्लिज हजुर।
हो, हामी अब स्टार्टिङ जर्नी उसले भनिहाल्यो हल्का। अलिकति म अलिकति ब्याकवर्ड जस्तो, अलिकति स्केप्टिकल जस्तो भएको थिएँ। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ ट्राई नगरौँ भन्ने नगरौँ भन्ने कुरामा त्यस्तो भन्दा पनि बुझेर गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा थियो। Not bad होइन, त्यसमा मेरो ब्याड पोइन्ट त होइन। कुनै पनि कुरामा हात हाल्नु अगाडि केही बुझ, रिसर्च गर्नु पऱ्यो, त्यही हो। अब संसारमा यस्तो प्लेटफर्म धेरै छन् जसले धेरैको नाममा धेरैले ठगी गरिरहेछन्, स्क्याम पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर लकिली हामी यो प्लेटफर्ममा छौँ कि यो हाम्रो प्लेटफर्म एकदमै लेजिटिमेट छ होइन। अहिले त भन्नै पर्दैन, यो सबै कुरा हामी यो अथवा यो जो जो आउनुहुन्छ नि हजुरहरू सबैजनालाई थाहा छ पनि। र यति कुरा होइन, हामी त यति लकी छौँ कि हामी सानो उमेर, सानो यो स्टेपमा नै हामीले यो फोर्थ यो माइलस्टोन सेलिब्रेट गर्ने अवसर पाएको छौँ।
भाइ बहिनीहरूले छोटो समयमा एकदमै होइन छिटोभन्दा छिटो चाहिँ फाइभ फिगर्स इन्कम क्लबमा उहाँहरू अब पसिसक्नु भएको छ। Right, without further ado, Urmila Shrestha बहिनी।
सबैजनालाई नमस्ते, म उर्मिला श्रेष्ठ, म ओरिजिनल्ली फ्रम भोजपुर, नेपाल। मेरो माइती भोजपुर र घर चाहिँ तेह्रथुम हो। र मैले चाहिँ डे वानलाई फर्केर हेर्दाखेरि चाहिँ मेरो धेरै क्युरियस, जस म चाहिँ ला हुन्छ कि हुँदैन होला, यो बिजनेसमा के हुने हो भन्ने खालको त्यस्तो थियो। अनि गर्न सक्छु कि सक्दिनँ होला, अनि मेरो त बिजनेस ब्याकग्राउन्ड पनि छैन, can I really change my life भन्ने खालको त्यस्तो क्वेसनहरू चाहिँ थियो मेरो धेरै नै। अनि तर मैले चाहिँ के सोचेँ भन्दाखेरि, but I said yes to my like myself and yes to my growth and yes to the opportunities, like and online digital business को अपर्च्युनिटीहरूलाई चाहिँ मैले यस भने। त्यसले गर्दाखेरि चाहिँ अनि आज म यहाँ हजुरहरूको अगाडि चाहिँ एउटा ठुलो माइलस्टोन, जो चाहिँ ग्रेटेस्ट एन्ड के भन्छ टफेस्ट माइलस्टोन चाहिँ मैले चाहिँ एचिभ गरेकोमा एकदमै खुसी भइरहेको छु। र मैले बिजनेस सुरु गरेको फेब्रुअरीको फर्स्ट विक भनौँ न, जनवरीको 20मा चाहिँ मेरो यो फनेल सबै रेडी भइसकेको थियो। र I would say it's a great achievement, किनभने त्यस्तो धेरै समय पनि भयो जस्तो लाग्दैन। र कति मैले धेरैजनाको स्टोरीहरू पनि देखेँ, सबै उहाँहरूको कतिजनालाई धेरै टाइम पनि लाग्ने रहेछ, कतिलाई चाहिँ अब आएको हप्ता दिन 2 हप्तामा पनि अब थर्ड माइल स्टोन, फोर्थ माइल स्टोनहरू चाहिँ हिट गर्नुभएको छ। जस त्यो एकदमै राम्रो कुरो हो। र मैले पनि यो माइल स्टोन चाहिँ 5 मन्थ भनौँ न, 5 मन्थमा चाहिँ मैले गरेँ, जब कि मैले चाहिँ अब आफ्नो फुल टाइम कामलाई पनि कन्टिन्यू दिँदै दिँदै, मेरो बच्चा पनि छ एउटा सानो, अनि उसलाई पनि हेर्दै सबै कुरालाई चाहिँ अब एकैचोटि लाँदाखेरि र पनि यति छोटो समयमा नै जस्तो लाग्छ मलाई, मैले हिट गरेँ भनेर हिट गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लागेको छ। र मलाई एउटा बिजनेस ब्याकग्राउन्ड पनि नभएको मान्छे होइन, एउटा बिजनेस ब्याकग्राउन्ड नभएको मान्छे, मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने केही मान्छे बन्नको लागि चाहिँ होइन, बिजनेस ब्याकग्राउन्ड त छैन, तर पनि मलाई चाहिँ सानो सानो कुराहरू जसले चाहिँ, जस्तै अब मैले चाहिँ एउटा उदाहरणै दिनु पर्दाखेरि हाम्रो जुन नाङ्लोमा पसल राखेर गर्ने मान्छे जो चाहिँ मैले नेपालकै हाम्रो त्यो जुन भाटभटेनी सुपर मार्केटको जुन ओनरको छ उहाँको पनि कुरा सुनेको थिएँ। उहाँले चाहिँ एउटा नाङ्लोमा पसल राखेर उहाँले चाहिँ त्यत्रो बिजनेस ओनर हुनुभयो भनेपछि मान्छेले आँट्दाखेरि नहुने कुरो त रहेनछ नि भन्ने त्यो चाहिँ मलाई पहिलादेखि नै पर्थ्यो। अनि जब हामी चाहिँ नेपालमा पनि अब त्यत्रो गभर्मेन्टको जागिर छोडेर, मैले 16 वर्षको जागिर छोडेर यहाँ आएको आइसके पछाडि पनि हरेक दिन स्ट्रगल गर्नु पर्दाखेरि चाहिँ अनि मलाई चाहिँ सोच्न बाध्य भएँ कि अब यसरी सदा दिन अब 60-65 वर्षसम्म चाहिँ यसरी गरेर हुँदैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ होइन, हामीले केही गर्नुपर्छ, मेरो बच्चाको लागि, मेरो फ्यामिलीको लागि चाहिँ मैले भविष्य सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यो बिजनेसमा लागेको हो। जुन दिन चाहिँ मैले यो बिजनेस भेटेँ नि होइन, जब अर्जुन भाइको चाहिँ मैले त्यो भिडियो भेटेँ, त्यस पछाडि चाहिँ मैले केही भेटेँ, अब मैले लाइफमा चाहिँ अब म केही गर्छु भन्ने चाहिँ एउटा अठोट लिएर चाहिँ म अगाडि बढिरहेको छु। र अर्को भनेको चाहिँ जस्तै मैले चाहिँ यो मलाई कस्तो लाग्छ भने सबैजनाको यो बिजनेसमा आउँदाखेरि सबैजनाको आफ्नो आफ्नो बिग why चाहिँ हुँदो रहेछ होइन, बिग why हुँदो रहेछ, त्यतिकै मान्छे यो बिजनेसमा भित्र आउँछ जस्तो लाग्दैन। अनि मैले पनि कस्तो अवस्थामा यो बिजनेस सुरु गरेको थिएँ भन्दा एकदमै फाइनेन्सियली ब्रेकडाउन, एकदमै इमोसनल्ली, फाइनेन्सियली हरेक कुराले चाहिँ हामी ब्रेकडाउन भएको अवस्थामा चाहिँ मैले यो बिजनेस चाहिँ भेटेको। मैले यति सानो छोटो समयमा चाहिँ मैले चाहिँ यो माइलस्टोन चाहिँ हिट गरेको छु। त्यो हुनुमा मेरो मात्रै हात छैन, मेरो छेउमा यहाँ मेरो सँगै हस्बेन्ड पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदमै ब्याकबोन नै हो, किनभने उहाँ यति पोजिटिभ हुनुहुन्छ, यति पोजिटिभ हुनुहुन्छ होइन। म चाहिँ बिचबिचमा एकदमै ला सक्दिनँ होला, सक्दैन होला हौ, यस्तो मैले त सक्दिनँ जस्तो लाग्छ भनेर कतिपटक म चाहिँ एकदमै इमोसनल उयो भएर कतिपटक रुन्थेँ पनि कि। अनि तर उहाँले चाहिँ कहिले पनि मलाई गिभअप गर्नको लागि चाहिँ गर्नु भएन। उहाँले जतिखेर पनि होइन तिमी सक्छौ, गर न, मैले तिमीलाई पछाडिबाट हेल्प गरिरहेको छु, ब्याकअप छु त भनेर उहाँले चाहिँ मलाई सपोर्ट गरिराख्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि यो मेरो एचिभमेन्ट गर्नमा चाहिँ ठुलो
फर्दर do, अहिले होइन हाम्रो तारा बहिनी आउँदै हुनुहुन्छ। सो तारा हजुर, तारा तिमिल्सिना हजुरहरू प्लिज आउनुहोस् है। फ्लोर is your तारा हजुर।
मेरो नाम तारा तिमिल्सिना, मेरो नेपाल घर चाहिँ सुदूरपश्चिम कैलाली हो। अहिले चाहिँ हामी हाम्रो फ्यामिलीसँग यता भर्जिनिया स्टेटमा बस्दै आइरहेको छु अमेरिकाको। त्यही दुईटा सानो बच्चाहरू अनि टेक केयर गर्दै मैले यो बिजनेस सुरु गरेँ।
सबै सम्पूर्णलाई। अनि म पनि सुरुमा 17 वर्षको उमेरमा म मेरो जर्नी स्टार्ट गरेँ। यस्तै 17 एजमा म कतार गएँ। कतारको 65 डिग्री तापक्रममा होइन काम गरेँ। लगभग 8 वर्ष 9 वर्ष पनि त्यस्तो तातो घाममा काम गरेँ। तर पनि मेरो दिमागमा एउटा के यस्तो भयो भने 8 वर्ष 10 वर्ष काम गर्दा पनि तर लाइफ चेन्ज हुँदैन रहेछ। यो अरूको काम गर्दा यदि त्यो भयो भने म अब कामलाई साइड लगाएर यसलाई एकदम फोकस गर्छु, मेरो बच्चाहरूलाई पनि फोकस गर्छु, हामी फुल टाइम यसमा गर्छु। अब सबैजनाले गर्नुभएको छ, सबैजना पनि आत्तिनुहुन्न होइन, बिस्तारै हुन्छ, सबै कुराहरू बिस्तारै हुन्छ। एउटा रुख लगायो भने पनि त्यो रुख हुर्किँदा सबै कुरा गर्दा धेरै टाइम लाग्छ, त्यस्तै हो होइन, बिस्तारै हुन्छ, आत्तिनुहुन्न। अब हामी पनि आत्तिएको छैन, मैले पनि 16-17 हजार रुपियाँ तिरेको हो, आत्तिएको छैन। अझै मेरो क्रेडिटमा अझै तिर्न बाँकी छ, तिर्छु। अझै यो बिजनेसबाट पनि गरिरहेको छु, तिर्छु, काम गरिरहेको छु, गरेर भए पनि म तिरेर यो बिजनेस सक्सेस गर्छु भन्न चाहन्छु। धन्यवाद।
वाउ, कति इन्सपिरेसन।